हेलो साथीहरू, सबैलाई हार्दिक नमस्कार। 2081 साल दसैँ तिहारको हार्दिक शुभकामना। र साथीहरू, म पनि यसपालिको दसैँ मनाउन लन्डन आइपुगेको छु। तसर्थ लन्डनमा कुन कुन एक्टिभिटिज हुनेछ म सबै तपाईहरूलाई पोस्ट गर्नेछु भिडियो बनाएर, र पुरा भिडियो हेरेर साथ दिनुहोला। पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला है त।
आज दिनभरि मौसम सफा रहने जस्तो देखिन्छ। मैले त्यो मौसम फोरकास्टको हेर्दाखेरि पनि बेलुकी मात्रै अलिकति पानी पर्ला जस्तो छ। दिउँसो चाहिँ एकदमै मौसम क्लियर छ, घाम मजाले लागिरहेको छ हेर्नुहोस् नि लन्डनमा। यहाँ छोरीले यहाँनिर यो रुख टमाटर हो कि के हो, यत्रो ठुलो गमलामा रोपेको रहेछ। यहाँ त राम्रो भएको छ, यहाँ पनि छ। भुइँमा रोप्दाखेरि अझै राम्रो हुन्छ। अनि अब यसको यहाँ के छ, यहाँ रायोको बिउ छरेको रहेछ। यो बिउ अहिले उनीहरू अब ज्वाइँ पनि छोरी पनि सबै काममा छन्। अनि हेर्नु यहाँ रायोको बिउ छरेको रहेछ, तर यो चाहिँ अर्को बिउ हो। अस्ति मैले पठाइदिएको चाहिँ यहाँ छरेको रहेछ। बिचरा उम्रेकै छैन यहाँ चिसो भएर। अनि यहाँ चाहिँ यसरी के के हो, यहाँ पनि के छरेको थिएँ, सयपत्रीको बिउ छरेको थिएँ बाबा भन्थ्यो, खै त्यहाँ त उम्रेन, सबै स्लगले खाइदियो भन्थ्यो। यो चाहिँ सयपत्री तिहारमा काम दिन्छ। यो एकदमै राम्रो गोदावरी रहेछ। यो खालको चाहिँ मैले खै नेपालमा देखिनँ है, यो कस्तो राम्रो रहेछ है। त्यहीँनिर अकबरे पनि मजाले फलेछ हेर्नु है, कालो खालको एकदमै पिरो हुन्छ यो, एकदमै पिरो हुन्छ। सयपत्री त अस्ति नै फुलिसकेर यहीँ ओइलिन थालिसकेको छ। यो कसमस मलाई अत्यन्त मनपर्छ यो फुलहरू। यो कसमस एकदम राम्रो छ। नेपालमा चाहिँ अलिक सानो साइजको फुलेको देखेको छु, लोकल पाराको। यो अलि हाइब्रिड होला। सूर्यमुखी सुकेर बिउ लागिरहेछ। ए भाँडाहरूमा के के रोपेको हो बिचराले, केही पनि छैन नभ्याएर। अनि अब यहाँ डेलिया चाहिँ राम्रो फुल्यो, कसमस टन्नै कोपिला लागिरहेछ यहाँ फुल्नलाई। अब यहाँ डेलिया चाहिँ राम्रो फुलेको रहेछ। अस्ति उता नेपालमा कल गर्दा पनि मजाले देखाएको थियो, राम्रो छ यो। अब यहाँ चाहिँ यो ल्याभेन्डर, अनि यहाँ पनि टन्नै हिजो पनि अस्ति पनि कहिले खुर्सानी टिपेको हो, अकबर मजाले फलेछ। यो लाम्चो खुर्सानी पनि फलेछ अकबरे। यहाँनिर सबै यो अकबरे छ। हिजो अलिअलि गोडिदिएको थिएँ घाम लागेकोले। यो चाहिँ के हो, के भन्छ यसलाई, खै यो के हो यसको, यो हार्डी लिली रेड अरे। ल यसरी यहाँ पाउँछ। त्यसपछि अब यहाँनिर यो हाइड्रोजेनी यहाँ छ। अनि यो चाहिँ प्रिमुलाहरू छ। यो पुदिना कताबाट ल्याएर रोपेको रहेछ, धनियाँ छ, अनि रोजमेरी त्यहीँ छ। यहाँनिर चाहिँ अब रायोको बिरुवा सार्दा हुन्छ। एउटा चाहिँ स्पिनिच यो रहेछ, यो छ। यो तितेपाती जताततै हुन्छ, के को रुख हो कुनि। यो चाहिँ सबै यो ढुसी के लागेको छ यहाँ। यो तल फेदैदेखि काट्दा राम्रो हुन्छ यसलाई। यो चाहिँ बिउ छरेर उमारेको सिमसाग कस्तो राम्रो भएर आएको छ। म नि यहाँबाट युकेबाट यो यसको बिउ किनेर लानुपर्ने भयो सिमसागको, वाटर क्रेस है, कस्तो राम्रो छ। बिउै छरेको यो छोरीले। अब यस्तो छ। अब यसो काँटछाँट गर्नु पर्ला जस्तो छ, हेरौँ। अनि अब अलिअलि घाम चाहिँ जस राम्रो लागेको छ घाम। अब यो के अरे काटकुट गर्ने सामान त्यहाँ राखेको थिएँ, खै के हुन्छ। अब यो क्यामेरा मिलाउनु पर्यो यसलाई यहाँनिर। अब म कैँची कहाँ राखेको छु, कैँची यहाँ पर राखेको छु।
कैँची यहाँ छ। अब मैले सुकेको यो फुलहरू काटेर फालिदिन्छु, यो एकदम नराम्रो देखिएन। सुकेको फुलहरू राम्रो देखेन, काटेर फालिदिँदैछु है मैले। यो यहाँ राखिदिनु पर्यो। चियारमा एउटा माला जस्तो बाहिर लगाइदिनु पुग्ने रहेछ। यो पनि राम्रो फुलेछ। राम्रो फुलेछ यो। यो चाहिँ के रहेछ, कस्तो राम्रो फुलेको यो पनि। यो चाहिँ मलाई थाहा भएन है, के हो कुनि। अलिकति फ्रेस देखिएन क्या यो सुकेको फुलले, काटेर फाल्दै गर्नुपर्छ यसलाई। कसमस एकदमै राम्रो छ। हेलो कसमस। एउटा टमाटर यहाँ टमाटर छ यहाँ एउटा, यसलाई काटेँ मैले टमाटरलाई। टमाटर टिपेँ मैले, ठुलो खालको राम्रो रहेछ यो। ए अब अर्को हाँगा बिना काट्नु भयो, यो पनि काट्नुपर्ने भयो। यो पनि ओइलिएछ, सफा गरिदिनु पर्यो। ए सबै कुहिएछ नि त नि। ल हेर्नु त, यस्तो राम्रो गोलभेडा। यस्तो राम्रो टमाटर कुहिएछ क्या यहाँ, हेर्नु नि, खत्तम कुहिएछ। यसलाई यहीँ राखिदिनु पर्यो। कति राम्रो फलेको रहेछ, ढुसीले खाएछ क्या यो, ढुसीले खाएछ। यसलाई नि काटिदिनु पर्यो, ढुसीले खाएछ क्या यो ढुसीले। यो पनि काटिदिन्छु, राम्रो देख्दैन। पात सात यो टमाटर पनि अब फल्दैन धेरै, अब यो काटिदिनुपर्छ। मसिनो टमाटर रहेछ यो, यसको पातहरू सबै काटिदियो भने न्युट्रिसन पाउँछ यसले। ओइलिसकेको चिसो हुन थाल्यो, त्यही भएर ओइलिन थालेछ। जाडोमा टमाटर हुँदैन राम्रो। कता छ पहेँलो पातहरू सबै। यो झार काट्ने मेसिन भएन यहाँनिर, कता छ कुनि यिनीहरूको, धेरै झार भयो। अग्लो अग्लो भयो। यहाँ पनि त्यस्तै झारै झार छ। घाँस रोपेकै घाँस हो यो हुनु चाहिँ।
ढोकामा नि उम्रेछ झारपात। काम छैन यो झारपात काटिदिएको। अब यहाँ यति त बाँकी खेत रहेछ, सबै झार उखाल्नु पर्ने भयो। अब यहाँ चाहिँ उतापट्टिको छिमेकीको सिमीको लहरा यता आएछ। हिजो एक छाक टिपेर खाइयो, टिपेर खा भनेको थियो अरे होइन, त्यही भएर टिपेर खाइयो। मिठो रहेछ, अलिक कलिलो टिप्यो भने हो मिठो नै हुने जस्तो छ यो। आज पनि म टिप्छु यसलाई, एक छाक निस्किने रहेछ नि, चारजनालाई एक छाक पुगिहाल्छ। अब म यहाँनिर चाहिँ अब यता छ, यी यतातिर झारहरू छ नि, हेर्नु है। झार सब आज म उखालिदिन्छु है, आज म यो झार उखालिदिन्छु। अब यो उखाल्नु पर्यो, झारै झार छ। ल जा, घाम फेरि ओइलायो जय। उखालिदिँदैछु झारहरू, झ्याउ लाग्छ कि भित्र बसिरहन। अहिले चाहिँदैन होस्, अहिले धोइहाल्छु म। हिजो चलाएको थियो, धोइ पाउँदैन क्या समात्ने पन्जा हो भने अहिले ब्रसले धुन्छु। यहाँ साग रोपिदिनु पऱ्यो अब। त्यही भएर रमाइलो लागिरहेको छ कि। आज त बेलुका मात्रै रहेछ पानी पर्ने, 6 बजे अघि हेरेको। फरकास्टमा चाहिँ 6 बजीतिर मात्रै छ पानी, त सनी डे नै देखाइरहेछ। यसरी अब उखालेर टमाटर यत्रो यत्रो ठुल्ठुलो फलेको रहेछ, कुहिएछ क्या ऊ त्यहाँ। ऊ त टमाटर ठुल्ठुलो खालको फलेको रहेछ। अब यो सिमी आज टिपिदिन्छु, तरकारी खानुहुन्छ। यो कलिलो टिपिदिनुपर्छ कि, अस्ति सिपेको थियो नि त। अब टिपिदिन्छु, भरे खानु भइहाल्छ। खाना खानुभयो? ए ल ल ल। ए यहाँ रहेछ नि त धनियाँ बिचराले छरेको। ए धनियाँ उम्रेको छ, केले दुलो पारेछ यहाँनिर फेरि। हेट, यो पनि सागको बिरुवा झार धेरै हुँदैछ। यो खालको साग चाहिँ नेपालमा नै उम्रिन्छ, गमलाभरि हुन्छ यो साग, यो झार के यो हेर्नु त, यो झार मेरो गमलाभरि पाउँछ धरान एउटा काठमाडौँमा। त्यही छ। यसलाई पनि काटिदिनु उखालिदिनु पर्यो। के को झार हो यस्तो यो जङ्गल? ए मैले सफा गरिदिएँ नि त, कस्तो लाग्यो?
राम्रो छ बाबा।
राम्रो छ। हेरौँ है त। ल हिजो यो सबै खिचेको छु मैले मिलाएर। निकाल त के के छ तिम्रो घरभित्र? ए छोरीको यो के के हो यो घरभित्र के के कृषि औजार छ? ए के हो यो, मलहरू हो?
मल छ क्या त्यहाँ।
हस् त आजको यो छोटो 15 मिनटको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
र साथै लाइक पनि गरिदिनु होला। आगामी दिनहरूमा पुनः भेट गर्नेछु। आजलाई यति नै। नमस्ते, बाई बाई।